Hello, what's up, namaste beautiful people, welcome back to my YouTube channel. If you know, it's Mr. Makim Magar. गजब बेइज्जती के अरे। ल है त, म तपाईँहरूलाई एकजना ब्युटिफुल मान्छे देखाउन गइराखेको छु। कृपया सम्पूर्णलाई आँखा बन्द गरेर हेर्नु होला। ए, आँखा बन्द गरेर रहेछ। ए, यता हुनुहुन्छ हाम्री म्याडम, राम्री म्याडम है। म पनि छु, म पनि राम्रै छु। त्यही हो। अब हामी चाहिँ फेरि नाइट डेटिङ जान लाग्यो है फेरि दुईजना। त्यही त हो नि, सधैँ एउटै कपडा, त्योभन्दा बढी लगायो भने त फेरि धुन पर्छ नि त, होइन त? हो कि होइन? ओइ, हो कि होइन? धुनुपर्छ नि है। त्यही भएर हामी एउटै कपडा लगाएर जान्छौँ। ल, चट्ट लगाएर हामी यहाँबाट निस्किन लाग्यो। लौ, अब माइरको काइको मालुम। त्यही नै हो। अब टक्क लगाएर हामी यहाँबाट निस्किन्छौँ। टक्क हामी चाहिँ अहिले फुड हन्टिङ गर्न जान लागेको क्या, कहाँ हो त्यो थाहा भएन। जाँदा जाँदा कहाँ कहाँ पुगिन्छ होइन, त्यसपछि हामी फुड हन्टिङ गरेर तपाईँहरूलाई देखाउने छु कि हामीले के के हन्ट गर्छौँ भनेर। त्यसपछि टक्क थुक निलेर बस्नु होला तपाईँहरू। ल बुढी भएपछि यस्तै गर्न यस्तो हुन्छ हेर, से असुविधा भनेको यस्तो हुन्छ। बुझ्यौ केटा हो, बिहे गर चाँडै, नत्र फेरि आफ्नो हात आफै पछाडि लिएर जानुपर्छ, आफ्नै टाउकोमा लिएर जानुपर्छ। बिहे गरेपछि बुढीले तेल लगाइदिने, क्रिम लगाइदिने, चट्ट लगाएर ह्यान्डसम, आफूले लाउँदा लाउँदा बसेको अरे। अब के यस्ता छन् बुढी नै, के भन्ने। ल त्यही नै हो, जे जस्तो भए पनि छ मेरो बुढी। लौ अब हामी टक्क लगाएर चट्ट लगाएर म निस्किने बाँकी छ नि त। बुढी त निस्किसक्यो, म निस्किने। मेरो गर्लफ्रेन्ड हो बुढी होइन, कसैको यो? ए कसैको रे, मेरो बुढी होइन यो, मेरो गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड। अनि हामी टक्क लगाएर निस्किनेछौँ, हेरिदिनु होला। ल टक्क लगाएर यसरी निस्किनेछौँ। ल जस्ट सेकेन्ड, ओके स्टे ट्युन है गाइस। म ह्यान्डसम भएपछि कस्तो देख्छु होला, यसो हेर्नु होला। लौ हेर है, म ह्यान्डसम हुन्छ क्या, राम्रो कपडा लगाएपछि त। हेर्नु होला गाइस, म राम्रो हुन्छ क्या, राम्रो कपडा लगाएपछि त। देख्यो होला नि, अझ राम्रो भएर देखाइदिउँ भयो। म अर्को पल्ट एकछिन। यस्ता छन् बुढी नि के भन्नु, आफू चाहिँ मुखै फोड्ने गरी हाँस्छु भने छोड्दा। ऊ चाहिँ यस्तरी पुरै हेरेर पिचेत्तै पारेर हाँस्छ।
पचेत्तै पारेर।
पिचलेत्तै पारेर हाँस्छ। हामी दुईजना टक्क लगाएर, ऊ चाहिँ मेरो गर्लफ्रेन्ड हो। ओइ छ यार। ल, बत्ती नि भयो त्यो यहाँ चाहिँ बोक्सीले। ल है त गाइज, हामी पनि टक्क लगाएर अहिले रोडमा निस्क्यौँ। हाइवेमा निस्क्यौँ। खै, कस्तो छ भिडियो? अलि अगाडि गर न, अलि अगाडि गर न। भिडियो चाहिँ बवाल भइरहेछ। मेरो तरुनी चाहिँ भिडियो के अरे क्यामेराम्यान हो, अनि म चाहिँ राइडरम्यान भयो। हामी दुईजना टक्क लगाएर दुईजना मिलेर डेली भ्लग बनाउने चाहिँ हामी तरखारमा छौँ है। हामी बनाउँछ, तपाईँहरू हेरिदिनु होला, रमाइलो गरिदिनु होला, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला, त्यही नै भन्न चाहन्छु। अनि अर्को कुरो भन्नुपर्दाखेरि तपाईँहरूलाई के कस्तो लाग्छ होइन, मेरो भिडियो के कस्तो लागिरहेको छ तपाईँहरूलाई, अब त्यो पनि मलाई जानकारी दिनु होला। त्यही नै भन्न चाहन्छु। टक्क लगाएर रोडमा आइसक्यौँ। अब हामी चाहिँ फुड हन्टिङ है, मोस्टली चाहिँ आज चाहिँ हाम्रो मेन टार्गेट भनेको चाहिँ फुड हन्टिङ हो। मैले डेमा नै भ्लग बनाउने एकदम सोचिराखेको छु, अनि सोचे मात्रै भएको छु क्या, गर्न भ्याएको छैन, because I have a duty, that's why मैले ड्युटीको कारणले मैले भिडियो चाहिँ गरिराख्न पाएको छैन। होप Those days will come soon होइन, त्यो दिनहरू पनि चाँडै नै आउनेछ। हामी चाहिँ टक्क लगाएर पृथ्वी चोकमा अहिले केटा हो, हामी चाहिँ पृथ्वी चोकमा है, पृथ्वी चोकमा। बवाल नोइज आउँछ भए पनि अब कहाँ जाने त नि, यसो सोचौँ कहाँ हुन्छ होइन। हाम्रो टार्गेट चाहिँ त्यही हो के अरे, अब जहाँ गयो नि फुड हन्टिङै हान्ने हो। अब यो भनेर थाहा छैन, जाँदा जाँदा जहाँ पुगिन्छ त्यहाँ हो। हामी त फेरि हिँडिराख्ने हो क्या यसरी। बस पार्कतिर छौँ, हेर्नु अँध्यारो नै अँध्यारो छ यतापट्टि, उतापट्टि चाहिँ उज्यालो थियो, यतापट्टि अँध्यारो छ। ल अब हामी जहाँ पुग्छौँ, जुन होटलमा पुग्छौँ त्यही होटलमा भेटौँला है गाइस। त्यही नै हो।
लाइक
तिम्रो यादको हिमाल गन्धनी गन्धनी के रिसाएर बस्यो होला सिमी भिडियो गर्न पाएको छैन, टुरै सिमी भन्छ नि।
थोरै
लौ अब चाहिँ हामी टक्क लगाएर यहाँ खाजा खानलाई आयौँ, बोन म्यारो खाने हो, बोन म्यारो खानलाई आएको। तपाईँहरूलाई म बिस्तारै बिस्तारै बोलेर सुनाउँछु ल, यहाँ सबैले सुन्छ के, मलाई लाज लाग्छ। त्यही नै हो, बोन म्यारो खाने हो, तपाईँहरूलाई म देखाउनेछु। जस्ट वेट एन्ड सी भनेको उसले मस्त हेरेर बसिरहेको छ के गर्ने। मेरो गर्लफ्रेन्ड यहाँ छ होला है, त्यही नै गर्लफ्रेन्ड हो।
गर्लफ्रेन्ड चाहियो गर्लफ्रेन्ड।
कोही इच्छुक छ भने भन्नु होला।
बुढियालाई भयो।
म अझै थप्न चाहन्छु भनिरहेको छ। Do not take it seriously.
चाँगारी टोरै नमस्ते।
होइन बोन म्यारो चाहिँ यस्तो बन्छ यहाँ, आउनु होला दामी। यो चाहिँ तनहुँको नै हो, तपाईँहरूले तनहुँकै हेर्नु त है, ल हेर्नु तनहुँकै रहेछ होइन। टक्क लगाएर आउनु होला है खानालाई। म चाहिँ लगभग लगभग डेली कस्टमर जस्तै भएको छु कि, हड्डी खाएर हड्डी अति रुचाउने भएको छु कि म आजकल, त्यही भएर। ल मोमो, यिनी चाहिँ मोमो लभर हो यिनी। मेरो त असली माल आउँदैछ नि, मेरो त फेरि असली माल आउँदा फेरि
हड्डी दिन हड्डी के को
मेरो असली माल आउँदैछ है, असली माल। यिनी चाहिँ मेरो के भन्छ अरे
खै खामाले
गर्लफ्रेन्ड हो, भर्खर भर्खर बनाएको,
कहाँ चम्चाइ
भर्खर भर्खर बनाउँदै गरेको गर्लफ्रेन्ड हो। मेरो असली माल आउँदैछ यो त, यो चाहिँ बवाल छ है। यस्तरी सँगै खाऊँ भनेको
जन्ने
स्वादिष्ट है, अच्छा भी है।
राना कुरा
कछाङ कछाङ गर्ने न ईशा super. Bone marrow is coming, bone marrow आउँदैछ है।
अझ डक्टर याले त्यो चाहिँ मेरो बहिले इटिस नलाखाने बहिले नगरा इसे बयाले चाहिँ इटिस
इसै मोबाइल नै त
He's my father, it is my father.
लाटिलो।
चिज वस्तु आले नि कि it अझ doctor.
Yes, it is me, Sriram. It is my new girlfriend.
खाना फेरि डक्टर डाले फेरि झगडा छैन ल्या छैन
It is my momo.
के को minus
And my asli mal is coming. खानुस्, एक सुरको खानुस् त ल, कस्तो लाग्छ तपाईँलाई?
यहाँ
खानु होला, कस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नु होला चाहिँ, कमेन्ट खानु न भनेको कस्तो छ?
कमसे कम ज्यान सुखा जम्छ
बवाल के जामा छ भने मेरो पनि आउँदैछ,
के को मेरो पनि जेठासँग भारा जेठा
आउँदैछ भाइले नै आउँदैछ है। ल के हो यो?
यो हड्डी।
हड्डी हो?
हजुर।
ल बोन म्यारो है, छैन हेर्नु पऱ्यो कि।
बोन म्यारो छ टक्क लगाएर यहाँ पनि छ। यहीँ छेउमै हामी यस्तो खान्छौँ है। हाम्रो मेरो असली माल भने चाहिँ यो हो, विथ 2 स्टिक्स, दुईवटा स्टिक। अनि यता म्याडमले खाइसक्नु भएको छ, मेरो गर्लफ्रेन्डले। खानु न ल एकचोटि, ल एक सरको खाइदिनु त ल म्याडम। पाएको चाहिँ छ नि फेरि बाइट्स त फेरि। ल यता ल सीमाको हेर न ल, सीमाको ल बाइट्स। हामी त्यस्तरी खान्छौँ नि।
प्लेट आजाले।
आहा,
छामा।
है हामी यसरी खान्छौँ नि। अझै वान बाइट है।
क्यामेरा राख्नु है।
Thank you. आहा, तातो रहेछ यी, भ्यायो खाइसक्यो टक्क लगाएर। यहाँ टक्क चट्ट मोटाएर बसेको छु। Hello hello baby,
high भन, हाई भन्दैछ।
hello hello. लगाएर बोन म्यारो सर्भ यस्तो हुन्छ होइन यहाँ।
बाबु पछाडि चटनी लिन जाने कि पछाडि चटनी लगिदिने
ल यस्तै सर्भ गर्छ यहाँ चाहिँ टक्क लगाएर होइन।
गरिदिने।
मस्त खाइयो। ल यहाँ नै हो, अब यहाँबाट निस्किन्छौँ हामी।
ल ल छ नि ओरे आज।
ल यता गाइस, ल स्टे ट्युन। हामी त फर्किएको, हामी त फर्किएको, तिमीतिर ढल्किएको, गर्लफ्रेन्डतिर पल्टिएको, आगो पनि सल्किएको, हामी फर्किएको, हामी फर्किएको, हामी फर्किएको, हामी फर्किएको, हामी फर्किएको, हामी फर्किएको।
अरे
ल guys, we are फर्किङ to our room, so please thank you everyone for watching us till the end है। त्यही नै भन्न चाहन्छु। र अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी नाइटमा हो, नाइटमा अब के कस्तो आइरहेछ होइन, नोइज पनि आइरह होला, त्यही अब त्यही माथि अब भिडियो नि क्वालिटी के भइरहेछ त्यो थाहा छैन, किनकि because of reflection of light होइन, लाइटले गर्दाखेरि अब भिडियो नि त्यति राम्रो भएको छैन होला जहाँ लाग्छ मलाई, त्यही नै हो। अब भने अनि एउटा अर्को कुरा के भन्न चाहन्छु भने गुड नाइट गाइज, बाई। ए होइन होइन, हो हो होइन होइन, हो हो होइन, हेलो, एकैछिनमा भेट हुनेछौँ हामी, रुममा पुग्नेछौँ अनि त्यसपछि भेट हुम्ला, अनि भेट हुम्ला गाइज। ल है त गाइज, रुममा आइपुग्यौँ हामी फुड हन्टिङ गरेर। अब त्यही नै हो, अब रुमको माहौल तपाईँहरूलाई देखाइसकेका छौँ हामीले, अलिअलि सपिङ पनि गऱ्यौँ आज। केही नै होइन, त्यो त मतलबै भएन। यो त चित्र हो, मैले बनाएको चित्र हो यो। ए मैले बनाएको, म भन्दा अगाडि जाने दिदीले बनाएको चित्र हो यो। को मान्छे हो यो? ए हामीले सपिङ गरेको यो आज टक्क लगाएर टमाटर, यो चाहिँ 60 रुपियाँको टमाटर है, यति यति 60 रुपियाँ पर्छ है पोखरामा। तपाईँहरूलाई कुन कुन ठाउँबाट को कोले हेर्नु भएको छ, यसलाई कति रुपियाँ पर्छ होला भनेर आफै गेस गर्नु होला। अनि यसको परेछ 40 रुपियाँ लगभग हो झैँ लाग्छ है मलाई, 40 रुपियाँ झैँ लाग्छ यो, त्यति परेछ क्या हो।
अरे अरे खोइ
40-50 रुपियाँ कति पर्यो। ओए
न स्वान्नु मान्दा अरे यार आउँछ निस प्लास्टिक कहाँ नु माले
खै त्यो थाहा भएन।
150 न घाटा लाग्छ।
ल के गर्यो गर्यो यार यो मान्छेले, मलाई भन्नु
ङै ङै उठा
के गर्यो छिटो, कहाँ राखेको थियो हे?
मेला निस्रा डुना कि
150 रुपियाँ घाटा भयो आज।
ओना बाइक डुना कि किनाके लाम लाम झागा आउला क्या
मैले कसरी यतिकै त्यहाँबाट लिएकै छैन होला।
कसम गइला
अनि आफूले लिएको मलाई के भनेको त नि,
नाक माने मेला
आफै यस्तै छ।
मेला ngo हुटी निस प्लास्टिक दुना ला क्या पैसा कानी देना मामुन नाखि नाका कि लाम लाम झा चाउला क्या अरिया ङै बिच्चा
नै चिसन हाले क्या लचना, मैले यो मात्र ल्याएँ, मैले कहाँ त्यो लिएछु। हे भगवान्, मलाई भने
थाना ङै निस प्लास्टिक र ङै काठना काट्नु खाना खाना क्या लाग्यो क्या
300 कति कतिको सपिङ गरेको थियो, 200 कति कतिको।
ङै नि लामला नि
यो मान्छेले के गरे, यी गरे, यो मान्छेले यी हेर, यो मान्छेले यी कहाँ राख्छ यार, अलि ठाउँमा राख्न सकेको थिएन, त्यहाँभित्र राख्न सकेको थिएन एउटै ठाउँमा।
ङै लामला मेला दुना हिका ङै वना दामे पैसा अझै 60 रुपियाँ लेख्छ पैसा कानी वना देना मिरिस्यो मा खाना
मलाई ऊ मलाई रिसाएको हुन्छ, ऊ आफू रिसाउँछ। यस्तै छ
मेला रिसियो गाई
यो मान्छेले आज 150 रुपियाँको लसुन हराएको छ है। के अरे के भन्छ अरे त्यसलाई, के अरे एक पाउ 150 रुपियाँको।
मेला ङै त मा क्या नागन न
कसले त नि, कसले उसले लिएर ऊ ल ऊ मलाई भनिदियो, यस्तै छ।
ङै निस प्लास्टिक र इटा जान काम्या अनि
अनि त्यसरी पो ल्यायो त नि, तर उस गरेको त आफै हो नि त।
अनि इटा नाक माने प्लास्टिक
कहाँबाट मैले यत्तिकै उसले त्यहाँ माथिबाट छोड्यो होला, मेला होला दास होला गएको झारेको इसाले निक्लो आज मी मेला त मिरिख्यो होला अझ।
अह मारासमी ङै इटा जाँदाखेरि नाक इटा न त्यसरी
नै उसी लागेर नारा, नै इसी लागेर नारा मिरिख्यो होला।
चा हेरे ङै नाकु कासे
चाहेले नै के अनलाइन जाम एक पछा
ङै झन् अरियार आउन काखना लाउन
नानी यो मान्छेले।
यसै ङाके जाको बस्यो
अनि कसले त नि ओए ओए ए ए किन रिसाएको हो? हँ कहाँ राखेको थियो? हँ कहाँ राखेको थियो? कुलाडामा? हँ ल ओए प्र्याङ्क हानिदिएको बिचरा मेरो पुन्टीलाई, मेरो गर्लफ्रेन्ड रिसाएर आइरन भयो बिचरा। मैले प्र्याङ्क हानिदिएको ल, प्र्याङ्क हानिदिएको जस्ट कस्तो हुँदो रहेछ भनेर क्या। अहिले रोयो भने फेरि फकाउन सक्दैन, मैले फेरि फकाउन जान्दैन, त्यही भएर अलि नरोइदिए मात्रै हो, नत्र यो मान्छेलाई यी प्र्याङ्क हानेको यस्तै भयो। हेर्नु त गाइजी, मेरो हात भूतले टोक्यो। हेर्नु त, रिसाउने मान्छे हेर्नु त गाइजी। ओए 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 जस्ट जोकिङ गाइज, होइन यो रमाइलो गरेको बुढीसँग प्र्याङ्क हान्ने हो। हेर्नु होला अझैसम्म रिसाएर बसिरहेको छ उतै फर्केर। ओइ हेर्नु न अहिले ऊ रिसाएर हेर्नु न, प्र्याङ्क हानेर रिसाएर आएर छ।
मासु चाहिँ नाके भुटीले
त्यो नै हो गाइज आजको भ्लग। उसलाई प्र्याङ्क हानेर सकाएँ। प्र्याङ्क हान्न उसलाई लास्टै मन लाग्छ क्या, ऊ रिसाउँछ, ऊ रुन्छ, रोएपछि मैले फकाउन जान्दैन उसलाई, त्यसपछि त मलाई डर लाग्छ, त्यही भएर म प्र्याङ्कै हान्दैन। आज त यसो नरोएर के गरेर त?
Ngage tham mala nge ngo uda.
ऊ रुन लागिरहेको थियो। अघि नै रुन लागिरहेको थियो। हो कि होइन, अघि रुन लागिरहेको थियो।
Mela risio ngo udi plastic.
ऊ रिसाएर मलाई यतिर टोकिसक्यो।
Ya mala la mela kana dunna ki.
हेर्नु त, के भन्नु अब, यस्तो छ। ऊ रिसाउँछ भनेर हो। ठिकै छ गाइज, अब उसलाई अलिअलि रिस पनि उठाइयो, फकाउन पनि कोसिस गरियो, सकिएन। बल्ल बल्ल फकियो साँच्चै। ल, त्यही नै हो। अब भने अर्को भ्लगमा भेट हुनेछ guys. Till the next new vlog, I want to say bye bye guys. ल, hello, bye bye नन्ना।
Che chi chi te dan.
Bye bye guys नन्ना।
Bye bye guys.
डाडुले bye bye भनेछ मेरो बुढीले। ल बाई।